हामी पहिला प्रार्थना बस्थ्यौँ होल नाइट, रातभरिको प्रार्थना, रातिबाट प्रार्थना हुन्थ्यो सुरु, बिचमा 1 घन्टाको रेस्ट हुन्थ्यो, 1 घन्टा रेस्ट गरेर बिहानसम्म 6 बजीसम्म राति प्रार्थना बस्थ्यौँ। प्रार्थना सुरु भयो 1 बजे कति बजे रेस्ट हुन्थ्यो 1 घन्टाको लागि, र त्यसपछि फेरि प्रार्थनामा आउँथ्यो र बिहान 6 बजीसम्म प्रार्थना हुन्थ्यो। त्यति बेला प्रार्थना गर्दाखेरि मेरो छेउमा यसरी जो बसेको हुन्थे चर्चमा, मेरो छेउमा बस्ने मान्छेले प्रार्थना सकेपछि भन्थे, भाइ तपाईँ त रातभरि अन्य भाषा बोल्नु हुँदो रहेछ। हाँस्थे मलाई हेरेर, के हो, मैले डिस्टर्ब गरेको छु तिमीलाई। पास्टर बाबा वचन बोल्दै हुनुहुन्थ्यो, पवित्र आत्माले मलाई सामर्थ्य दिनुभयो र पास्टर बाबा वचन बोल्दै हुनुहुन्थ्यो, येशू महान हुनुहुन्छ, यो त्यो यस्तो यस्तो। म बसेर रिखेमे रिमा खाराला सिबेखे रामा खोराला सिन्दे रिम्बे खिलारा, मैले सुन्ने गरी मात्रै बोल्थेँ अन्य भाषा, र मेरो छेउमा सुन्ने बस्नेले एकजनाले सुन्थे। यस्तो होइन कि भाइ पास्टर बाबाले वचन बोल्दै हुनुहुन्छ, म क्वाइट टिमले वर्सिप लिड गर्थ्यो। उनीहरूले वर्सिप गर्दाखेरि पवित्र आत्माले मलाई अगुवाई गर्नु भएन, म भजन गाउँ नै। आराधना गर्नुको लागि पवित्र आत्माले मलाई अगुवाई गर्नु भएन, उनीहरूले भजन गाउँदै थिए र म रिखे सिन्धे रिम्बे खिला रामा नोहा रामन्ना लखिम्बे लिङ्गो ललासी एक्लै बोल्थेँ म यतिकै, क्वाइट टिम भन्दा चुने गरेर होइन। त्यही भएर म आज यहाँ छु, मलाई अन्य भाषा प्रयोग गर्न आउँछ। राति बस्छु घरमा अन्य भाषा बोल्नको लागि, राति त म मेरो कुकुरहरू पनि उफ्रिन्छन् कि भाइ यो कुन भाषा हो, उनीहरूलाई लाग्छ मजाक गर्दैछ, मैले यही गर्छ। घरमा म हो, तपाईँ अन्य भाषा बोल्ने हो, एकदम धेरै बोल्ने हो, चर्चमा भन्दा बढी तपाईँ घरमा अन्य भाषा बोल्ने हो। अन्य भाषाले मैले चौथो कुरा तपाईँले के भने, तपाईँलाई सिधै कनेक्ट गर्छ कोसँग? परमेश्वरसँग। जो परमेश्वर जसले संसार बनाउनु भयो उहाँसँग कनेक्ट गर्यो र तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँलाई दिएका शब्दहरू तपाईँ परमेश्वरसँग कुरा गर्दै हुनुहुन्छ। यस्तो अवसर पाउँछ कसैले? कुनै अरू धर्म, अरू सम्प्रदाय, अरू देवी देवता, जुनसुकै धर्ममा कहीँ पनि यस्तो परमेश्वरले वरदान दिनुभएको छैन कि तिमीलाई म एउटा स्पेसल वरदान दिन्छु। हो, तिमीले सबै कुरा बुझ्दैनौ जे बोल्दैछौ, आत्मामा रहस्य कुरा तिमीले बोल्दैछौ, तर डाइरेक्ट मसँग बोल्दैछौ। अन्य भाषाको वरदान जब परमेश्वरले मान्छेलाई दिनुहुन्छ, अन्य भाषाको वरदान मान्छेभित्र हुन्छ। विश्वास गर्नेहरूको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किन्छ। यहाँभित्र परमेश्वरले आफ्नो उपस्थिति तपाईँलाई हाल्नुभयो र त्यो उपस्थिति भित्रबाट फुटेर निस्किन्छ। त्यो फुटेर निस्किनुको चिन्हहरूमध्ये एउटा चिन्ह हो तपाईँ रोएर आराधना गर्नुहुन्छ, आँसु बगाउँदै आराधना गर्नुहुन्छ। जो मान्छे रोएर आँसु बगाउँदै प्रार्थना गर्न सक्छ त्यसभित्र अन्य भाषाको वरदान छ। त्यसलाई आफैमा कन्फिडेन्स छैन, आफैमा त्यसलाई विश्वास छैन, त्यही भएर त्यो बोल्दैन। कति बेला मान्छेले किन बोल्दैन कि भन्छ नि, यो त उसले बोले जस्तै हो, कपी हुन थाल्यो नै। तपाईँभित्र जुनबाट शब्द निस्किँदैछ, अरू कसैले बोल्दै गरेको पनि शब्द हो त्यो, त्यसलाई कपी गरेको होइन तपाईँले। तर कोही नयाँ मान्छे छ, न पवित्र आत्माले छुनुभएको छ त्यसलाई, उसले सुन्दै कपी गर्छ, त्यो कपी हो। मान्छेहरू डराउँछन् कि मैले बोल्दै गरेको भाषा त उसले नै बोल्छ, मैले त उसको कपी गरेको छैन। अन्य भाषाको सामर्थ्य तपाईँले थाहा पाउनुभयो भने अन्य भाषा बोल्दाखेरि तपाईँको रगत रगतमा, यस्तो हड्डी हड्डीमा तपाईँले महसुस गर्नुहुन्छ परमेश्वरको सामर्थ्य गयो। दुई धारे तरवार भनेको त्यो वचन याद हुन्छ तपाईँलाई, त्यो सामर्थ्य चिर्छ तपाईँको शरीरलाई। तपाईँले फिल गर्नुहुन्छ कि शक्ति चिर्यो यस्तो गरेर यहाँ तपाईँभित्रबाट। तपाईँलाई दुखाउनको लागि, तपाईँलाई अबि मलाई त दुख्यो त्यस्तो वाला भनेको होइन, आत्मामा एकदम रियल तरिकाले फिल गर्नुहुन्छ कि परमेश्वरको सामर्थ्य ओर्लियो। आत्मामा एकदम रियल तरिकाले फिल गर्नुहुन्छ तपाईँले। यति ठुलो सामर्थ्य छ अन्य भाषामा। बुझ्दै हुनुहुन्छ मेरो कुरा? तपाईँ अन्य भाषा बोल्दै हुनुहुन्छ, अन्य भाषा बोल्दै हुनुहुन्छ, शैतान हेरेछ तपाईँलाई, कन्फ्युज छ त्यो, भन्छ अब नेक्स्ट के हो, यो र परमेश्वर मिलेर के गर्न लाए? तपाईँको शत्रुले चाहने के हो? ध्यान दिनु मेरो कुरा है, एकदम ध्यान दिएर। तपाईँको शत्रुले के चाहन्छ? जब तपाईँ त्यसलाई रिस्पोन्स गर्नुहुन्छ, जब तपाईँ त्यसलाई सङ्केत दिनुहुन्छ, जब तपाईँले त्यसलाई केही कुराहरू जाहेर गर्नुहुन्छ, त्यो तपाईँको शत्रुले चाहन्छ कि भाइ यसको र आज नेपालको कुरा नगरौँ, इन्डियासँग पनि टेक्नोलोजी ह्याक गर्न मिल्छ। जसले ह्याक गर्छन् त्यो ह्याकरहरू सरकारले हायर गरेर गुप्तमा राखेको हुन्छ कि हाम्रो देशको सबै डेटाहरू, कति आर्मी छ, कति सेना छ, कुन देशमा कुन कुन कसरी कसरी हामीले काम गर्दैछौँ, यो कसरी ह्याक गर्नलाई पनि बचाऊ, हाम्रो इन्फर्मेसन लिक नहोस्, मेरो देशको इन्फर्मेसन अरूको देशले नपाओस्। जब इन्फर्मेसन पाउँछ, जब जानकारी पाउँछ, त्यो तपाईँको लडाइँ हार्ने सङ्केतको सुरुवात हो। त्यो जब इन्फर्मेसन पाउँछ, जब त्यसले थाहा पाउँछ तपाईँको स्टेपहरू के हो, मुभहरू के हो, कुन कुन हतियार छ, के छ, कसो छ। यो रसियाले आज रसियासँग सबभन्दा धेरै न्युक्लियर मिसाइल छ। त्यसले संसार पुरै बसेर मिटिङ गर्यो, जति न्युक्लियर बम राख्नु मिल्छ त्योभन्दा डबल त्रिपल राखेको छ त्यसले आफ्नो देशमा, लुकाई लुकाई बनाइराखेको थियो। जब लुकाई लुकाई बनायो, बनेर भ्याइयो, उसलाई थाहा भयो कि मसँग अब संसारकै टप टप पावरहरूमध्ये एक छ, अब देखाउँछ सबैलाई पब्लिकली कि हेर मसँग यो छ। सबै देश पागल भयो, भन्छ है यो त हाम्रो कानुनको विरुद्ध हो, हामी सबै देश बसेर त मिटिङ गरेको थियौँ कि यो बम बनाउन पाइन्न, बनाएर यति बनाउन पाइन्छ, योभन्दा धेरै बनाउन पाइन्न। इन्डियामा पनि न्युक्लियर बम थिएन। इन्डियाले जब न्युक्लियर बम बनायो, त्यसले कानुनमा के छ, विश्वको कानुनमा कि न्युक्लियर बम बनाएर पड्काउन पाइन्न, आकाशमा पनि पड्काउन पाइन्न, पानीमा पनि पड्काउन पाउन्न, जमिनमा पनि पड्काउन पाउन्न, यो धरतीमा पनि नपड्काऊ, आकाशमा पनि नपड्काऊ, अनि पानीमा पनि नपड्काऊ। अब बनाएपछि त चेक गर्नु पर्यो। बनाइसकेपछि पनि न्युक्लियर बम बन्यो कि बनेन, यो हामीले प्रयोग गरेको फर्मुला मिल्यो कि मिलेन, त्यो पत्ता लगाउनलाई कि त आकाशमा लगेर बम पड्काउनु पर्यो, कि त समुद्रमा गएर फाल्नु पर्यो त्यो बमलाई, कि त कुनै देशमा कुनै ठाउँमा पड्काउनु पर्यो। त्यो जब नियम लागू भयो, इन्डियाले लुकी लुकी न्युक्लियर बम बनायो। थाहा छ कहाँ बनायो? राजस्थानको पोखरण भन्ने ठाउँमा बहुत ठुलो खाल्टो खन्यो, एकदम ठुलो खाल्टो खन्यो, तल सुरुङ बनाउँदैछ भनेर। सुरुङ सुरुङ केही बनाएन, त्यहाँ खने खाल्टो, एकदम बन्जर ठाउँमा जहाँ खेतीपाती हुँदैन, खाल्टो खनेर न्युक्लियर बम बनाएर त्यहाँ लगेर पड्काए जमिनभित्र एकदम तल। पुरै देश मिटिङ बसेर भन्छन् कि तिमीले किन पड्कायो, हामीले भनेको थियौँ आकाशमा नपड्काऊ, धरतीमा नपड्काऊ, पानीमा नपड्काऊ। इन्डियाले के भन्छ, भन्छ हामीले त आकाशमा पनि पड्काएको छैनौँ, पानीमा पनि पड्काएको छैनौँ, धरतीमा पनि पड्काएको छैनौँ, हामीले धरतीभित्र पड्काएको छौँ। आज इन्डियासँग पनि न्युक्लियर बम छ। अब इन्डियाको शत्रु पहिला जति न्यु खोज्थे इन्डियासँग, अब खोज्दैनन्। किन खोज्दैनन्? अब त्यसले लुकाएर राखेको थियो एउटा आफ्नो सामर्थ्य। मान्छे एकैचोटि रिजल्ट आयो र कन्फ्युज भयो। यही यस्तै सामर्थ्य अन्य भाषा। जब तपाईँको शत्रुले तपाईँको रहस्य थाहा पाउँछ, त्यो बलियो हुन्छ। त्यसले रिस्पोन्स चाहन्छ, केही न केही यसको चाहन्छ कि यसको थाहा पाऊँ केही। तर अन्य भाषाले गुप्तमा राख्छ कुराहरू। दानियल एक दिन प्रार्थना गर्न बसे। दानियल रोएर 21 दिन रोई रोई उपवास प्रार्थना बसे, 21 दिन 21 रात न पानी खाए न खाना खाए। 21 दिन 21 रात उपवास बसेर प्रार्थना गरेपछि परमेश्वरले उत्तर पठाउनु भयो र भन्नुहुन्छ स्वर्गदूतलाई, स्वर्गदूत दानियलको प्रश्नको उत्तर, दानियलको प्रार्थनाको उत्तर लिएर जाऊ। वचनमा लेखेको छ स्वर्गदूत जब उत्तर लिएर हिँड्यो, शैतानलाई थाहा थियो दानियलले के मागेछ। अब यसको उत्तर यो बाटोबाट आउँछ, त्यसलाई थाहा छ, गएर बाटोमा बसेछ। स्वर्गदूत आउँदाखेरि बाटोमा स्वर्गदूतलाई रोकिराख्यो कति दिनसम्म। स्वर्गदूतलाई लडेर त्यही रोक्यो। अर्को स्वर्गदूत फेरि परमेश्वरले पठाउनु पर्यो र अर्को स्वर्गदूत माइकल दूत आयो र माइकलले गाब्रिएललाई छुडायो लुसिफरको हातबाट र दुईटै स्वर्गदूतहरू आएर दानियललाई भन्छ गाब्रिएलले कि म त तिम्रो प्रश्नको प्रार्थनाको उत्तर लिएर पहिल्यै आइसकेको थिएँ र शैतानले मलाई रोकिराख्यो बाटोमै। शैतानले किन रोक्यो? किनकि त्यसलाई थाहा छ। तर जो मान्छे अन्य भाषामा बोलेर माग्दैछ, परमेश्वर अन्य भाषामा बोल्दै हुनुहुन्छ। अन्य भाषा भनेको एउटा कुरा सुन्नु, ध्यान दिएर सुन्नु होला। अन्य भाषा भनेको यो आत्मिक भाषा हो। एउटा शब्दमा लाखौँ लाखौँ करोडौँ शब्दहरू लुकेको हुन्छ। एउटा शब्दमा लाखौँ हजारौँ रहस्यहरू लुकेको हुन्छ। जब तपाईँले अन्य भाषामा बोलेर माग्दै हुनुहुन्छ, परमेश्वरले त्यो अन्य भाषाको प्रार्थना सुन्नुभयो र त्यो प्रार्थना सुन्नुभयो, शैतानलाई थाहा छ परमेश्वरले सुन्नुभयो।
तर के आउँदैछ, कताबाट आउँदैछ थाहा छैन, त्यो अलमल्ल परेछ र त्यो आउँछ सिधै तपाईँको घर, रोकिँदैन त्यो पनि। त्यही भएर प्रार्थना गर्दाखेरि अन्य भाषाको वरदान प्रयोग गर्ने व्यक्तिहरूले प्रार्थनाको रिजल्ट बढी पाउँछन्। मैले यस्तो भनेको होइन कि नेपाली भाषामा बोलेपछि उत्तर पाइन्न। जब मान्छे सामर्थ्यले भरिएर परमेश्वरको उपस्थितिले भरेर प्रार्थना गर्छ, तपाईँको सबै प्रार्थना, तपाईँको सबै वचनहरू परमेश्वरले लुकाइदिनुहुन्छ आफ्नो उपस्थितिमा, शैतानले देख्नै सक्दैन। तर कति जेन्युन कुराहरू तपाईँको लाइफमा हाइलाइटहरू ल्याउनको लागि, तपाईँको लाइफमा ठुलो प्रभाव पार्नको लागि आउने कुराहरू परमेश्वरले गुप्तमै लिएर आउन चाहनुहुन्छ। र जो अन्य भाषा प्रयोग गर्छ, अन्य भाषा बोलिरहेको छ, त्यसले त्यो कुरा पाइरहेको छ, गुप्तमा प्रार्थना गरिरहेको छ र आइरहेको छ त्यो कुरा। शैतानले एकचोटि रिजल्ट देख्छ र भड्किन्छ, भन्छ है यिनीहरूले पनि न्युक्लियर बनाए, जमिन पनि खाल्डो खनेर। बुझ्दै हुनुहुन्छ कि नै? अब सुन्नु, अन्य भाषाको वरदान एउटा दुईटा शब्द दिन्छ। जब म लगभग मैले 6 महिना प्रार्थना गरेँ, परमेश्वरलाई भने परमेश्वर मलाई अन्य भाषाको वरदान दिनु। 6 महिना पदहरू मैले 200 भन्दा बढी पदहरू कण्ठ गरेर आँखा चिम्म गरेर भन्थेँ कि योमा यो भन्नुभएको छ, योमा यो भन्नुभएको छ, मलाई यो दिनु त्यो दिनु सबै। 6 महिनापछि परमेश्वरले जब पवित्र आत्माले मलाई भर्नुभयो, मलाई अन्य भाषा दियो। अन्य भाषा कस्तो थियो थाहा छ? रा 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 रा। मैले त यार के हो यार यो? म बस्दै घुँडा टेकेर गीत गाउँथेँ, गीत लगाएर गाउँथेँ, भजन गाउँदा गाउँदै गाउँदा गाउँदै अनि मलाई भित्रबाट त्यो भाषा निस्किन खोज्थ्यो, मुख खोल्दाखेरि र र र र र र र र र, म आँख बन्द गर्थेँ यार र र र। तर जब तपाईँलाई चाहे एउटै शब्द दिएको छ, तपाईँले एउटै शब्दमा विश्वासयोग्य भएर प्रार्थना गरिराख्नुभयो, वचनमा लेखेको छ जो थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यसलाई धेरै दिन्छ। तपाईँलाई शब्दहरू थपिँदै जान्छ, थपिँदै जान्छ, थपिँदै जान्छ, थपिँदै जान्छ। बुझ्दै हुनुहुन्छ भने कुरा? एउटै शब्दमा 2-2 घन्टा 3-3 घन्टा बोल्थेँ, मजा गरेको थिएँ, गीत लगाइदिन्थेँ, आँखा चिम्म गर्थेँ, घुँडा टेकेर भुइँमा पल्टेर यसरी गीत सुन्थेँ। मेरो दिमाग गीततिर हुन्थ्यो, भजन गीततिर, अनि आँखा बन्द गरेर प्रार्थना गर्थेँ, र र र र र र र र यस्तै हुन्थ्यो। काठमाडौँमा एकजनाले मलाई फोन गर्नुभयो, धेरै पहिला हो। उहाँले भन्नुभयो कि हाम्रो घरको सबै व्यक्ति हामी विश्वासी हो, मेरो ससुरालाई दुष्ट आत्माले दुःख दिन्छ, मेरो के अरे छोरीलाई दुष्ट आत्माले दुःख दिन्छ, हामी सबै विश्वासी हो। मैले भने प्रार्थना गर्नुहुन्छ तपाईँहरू? उहाँले भन्नुभयो प्रार्थना गर्छौँ, हामी सँगै बसेर सङ्गति पनि गर्छौँ। मैले भने अन्य भाषा बोल्नुहुन्छ कि अन्य भाषाको वरदान छ? त्यो दिदीले भन्नुभयो अँ मसँग छ, मेरो बुढा पनि बोल्नुहुन्छ अन्य भाषा। मैले भने के गर्नु, व्यक्तिगत प्रार्थनामा प्रार्थना गर्दाखेरि अन्य भाषाको वरदान प्रयोग गर्दै प्रार्थना गर्नु भने आफूलाई लाज लाग्छ। भने अन्य भाषाको वरदान बोल्दाखेरि घरमा आफैलाई फ्री छोडेर मेरो छिमेकीले सुन्दैछ क्या, मेरो कसले सुन्दैछ, मैले गीत गाएको, मैले प्रार्थना गरेको सुन्दैछ कि मैले अन्य भाषा बोलेको सुन्दैछ, हाँस्ला जिस्काउला, के पनि याद नगरेर पुरा मनले पुरा ध्यानले मनभित्रबाट जब परमेश्वरले अन्य भाषाको वरदानहरू बोल्न अगुवाई गर्नुहुन्छ, बोल्न सुरु गर्नुहुन्छ तपाईँ कसैको मतलब नगरिकन। मैले भने तपाईँ डरको आत्माबाटै छुटकारा पाउनुभएको छैन, भूत कसरी निस्किन्छ तपाईँको घरबाट भने हामीलाई डर के अरे लाज लाग्छ बोल्दाखेरि त अरूले के सोध्छ, काठमाडौँको सहर हो, सहरमा के सोध्छन्। तेरिका। म सिङ्गापुर गएको थिएँ नि, सिङ्गापुरमा यति घुम्यौँ यति घुम्यौँ, सबै थाक्यौँ। सबै थाकेपछि मेरो त्यति बेलाको सेड्युल 3 बजे रातिको प्रार्थना गर्ने थियो। जति थाके पनि पवित्र आत्माले मेरो आँखा 3 बजे खोलिदिनुहुन्थ्यो, अलार्म नलाइ पनि। यदि तपाईँ पवित्र आत्मासँग सङ्गति गर्नुहुन्छ र उहाँले तपाईँलाई टाइम दिनुभयो प्रार्थना गर्ने भने अलार्म लाउनु पर्दैन, आफै तपाईँको आँखा खुल्छ, उहाँले उठाइदिनुहुन्छ तपाईँलाई। 3 बजे मेरो आँखा खुल्थ्यो। अब सिङ्गापुरभन्दा ठुलो त छैन भाइ यो काठमाडौँ, हो कि नै? म सिङ्गापुरमा पुरो कराई कराई अन्य भाषा बोल्थेँ। सिङ्गापुर बहुत राम्रो छ।
काठमाडौँ पनि पछि धेरै राम्रो हुन्छ, विकास हुन्छ, आफ्नो ठाउँमा छ। त्यो मैले भनेको म काठमाडौँ बस्छु, त्यही भएर मलाई अन्य भाषा बोल्न आउन। तपाईँ गाउँमा बस्नुहुन्छ, त्यही भएर अन्य भाषा बोल्नुहुन्छ। भूत लाग्छ श्रीमान, ससुराबालाई पनि भूत लाग्छ, आफ्नो छोरीलाई पनि भूत लाग्छ। त्यो लाज लाग्ने कुरा भएन। भूत लागेर ससुराबा म खाइदिन्छु मारिदिन्छु गरेछ, त्यो लाज लाग्दैन रे। छोरीलाई भूत लागेर गरेछ, लाज लाग्दैन रे। आफूलाई अन्य भाषा बोल्न लाज लाग्छ अरे। अन्य भाषा बोल्ने, अन्य भाषा बोल्दा बोल्दा अन्य भाषालाई आफ्नो भाषा बनाउनु। आफ्नो भाषा भनेको अगमवक्ताको आत्मा अगमवक्ताको हातमा हुन्छ भनेर येशूले भन्नुभएको छ। भनेको तपाईँलाई जुन सामर्थ्य र वरदान दियो त्यो तपाईँको हातमा छ। म यसरी खडा भएर एउटा शब्द पनि नबोलेर यसरी सास फेरेर पनि रोगी निको पार्न सक्छु, मेरो हातमा छ। तर म जब जान्छु म मान्छेलाई सिकाउँछु, भन्छु आज्ञा देऊ दुष्ट आत्मा निस्कोस्, पेटमा हात राख बिमारी छ भने। तर म यसरी बसेर यसरी तपाईँलाई के लाग्छ, मैले यसरी हात राख्दैन, तपाईँलाई हात राख्दाखेरि निस्कि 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 गरेको देख्नुपर्छ मलाई। यसरी म सर यसरी गरेर हात राख्दै हिँड्छु। यसरी मान्छेले चेक गरेर आउँछन्, अर्को हप्ता भन्छ मेरो ट्युमर गायब भयो, मेरो यो गायब भयो। यो अगमवक्ताको हातमा, अगमवक्ताको हातमा छ, कसरी प्रयोग गर्ने। अन्य भाषा पनि सेम त्यस्तै हो। जब तपाईँलाई अन्य भाषा दिन्छ, तपाईँ बोल्दा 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 त्यो तपाईँको आफ्नो भाषा जस्तो बन्छ र त्यसपछि त्यो तपाईँको हातमा छ, तपाईँ के बोल्ने। म 12 क्लासको इक्जाम दिँदाखेरि रिखामा हो रमन नलाह दिल्लो रमा गर्दै लेख्थेँ, सुस्त सुस्त भनेर। हामी ट्रेडिङ गर्न बस्छौँ, राम्रोसँग दिमाग लगाएर जाने पनि बहुत धेरै कमाइ छ। म राति 3 बजे मेरो बिहानको प्रार्थना गर्ने टाइम हो, तर राति 3 बजेसम्म पढेर बस्छु ट्रेडिङ। राति 3 बज्यो, घडी हेर्छु चाहिँ यार अब त प्रार्थना गर्ने टाइम आउँछ, 3 बज्न लाग्यो। 3 बजेसम्म मैले ट्रेडिङ हेर्छु पढ्दै। अन्य भाषाको वरदान घाटा जस्तो लाग्छ तर फाइदा किन छ? कतिले भन्छन् अझै त मेन बुढो पास्टरले त्यो बुढो भइसक्नुभयो, बोले केही बुझिन्न, के हो त्यो, मुख दुख्दैन के बरबर त बरबर बोले पनि बुझिन्न, बोलेको बुझिन्न र यसको के फाइदा छ, बोलेको बुझिन्न। कसरी धनी हुने भनेर किताब लेख्छु मैले, ठिक छ। जब त्यो पिडिएफ पढ्छु मैले कि धनी हुनको लागि यसरी यसरी गर्ने हो, यो पढ्दै गर्दाखेरि दिमागले यो पढ्दैछ, मुखले रिखामा नमा सिथे निम्बे हे हालेलुया प्रभु यो वाला बुद्धि मलाई पनि दिनु, रिखामा रोबल, दिमागले किताब पढ्दैछ, मुखले अन्य भाषा बोल्दैछु मैले। ट्रेडिङ गर्न बस्छौँ, चार्ट हेर्नुहुन्छ तपाईँ जो पाइले सक्दैन त्यो, तर सक्यो भने बहुत पैसा कमाइन्छ। चार्ट हेर्छौँ हामीले टेक्निकल एनालाइसिस राति बसेर, त्यो हेर्दा हेर्दै यता हेर्छौँ, फेरि न्युज हेर्छौँ, फेरि के हेर्छौँ, सुनको भाउ कति, तेलको भाउ कति, त्यो हेर्दै अन्य भाषा बोल्दै क्या यो कति मजा लाग्ने। मेरो साथीहरू छन् यस्तो जो एकदम राम्रो राम्रो पोजिसनमा छन् विदेशमा, सामान प्याक गर्नेमा काम गर्छ एकजनाले, सामान प्याक गर्दै अन्य भाषा टेप टाल्छ, रिखामा रुखामा रिबे रिबे गर्दै टेप टाल्दै, त्यसलाई के हो, काम पनि गर्न पाउँछ, अन्य भाषा पनि बोल्न पाउँछ। अन्य भाषाको फाइदा यसमा के नराम्रो लाग्यो मलाई भनेर नखोज्नु। जुन परमेश्वरलाई राम्रो लाग्यो तपाईँलाई नराम्रो लाग्दा के सर परमेश्वरले बदल्नुहुन्छ? ओ मैले मिस्टेक गरेछु, अन्य भाषा यदि बुझेन, अन्य भाषाको वरदानलाई म डिलिट गरिदिन्छु बाइबलबाट। डिलिट गर्नुहुन्छ? तपाईँलाई राम्रो लाग्नु पर्ने होइन, चाहे राम्रो लागोस् चाहे नराम्रो लागोस्, तपाईँले स्वीकार्ने हो परमेश्वरको नियमलाई। उहाँ राजा हो, हामी प्रजा हो, नियम उहाँले बनाउनुहुन्छ, हामी त्यो नियम अनुसार चल्ने। अन्य भाषाको वरदान बुझिन्न सबै केसहरूमा, कहिले कहिले बुझाउनुहुन्छ तपाईँलाई सबै केसहरूमा, तर बुझिन्न। तपाईँले बुझ्दै नबुझेको बेला पनि, दिमाग खाली महसुस भएको बेला पनि तपाईँ बोल्ने हो, किनकि अन्य भाषा दिमागको कुरा होइन, अन्य भाषा आत्माको कुरा हो। बुझ्दै हुनुहुन्छ? सुरुमा तपाईँलाई थोरै शब्द दिन्छ, त्यो थोरै शब्द तपाईँले प्रयोग गर्दै जानुभयो भने जुन सामर्थ प्रकट हुन्छ, जुन शैतान कन्फ्युज हुन्छ नि तपाईँको लाइफबाट, जुन शक्ति र सामर्थ्यमा तपाईँ हिँड्नुहुन्छ नि। अन्य भाषाको 5 कि 6 मा पुगेमा अन्य भाषाको समर्पण भनेको बुझ्नुहुन्छ तपाईँले? समर्पण भनेको म केही जान्दैन परमेश्वर, सबै तपाईँलाई दिएँ, सरेन्डर गर्ने। अन्य भाषाले तपाईँलाई समर्पण गर्न लाउँदैछ आत्मामा। तपाईँ अन्य भाषा बोल्दै गर्दाखेरि तपाईँको दिमागलाई थाहा छैन कि मैले के बोल्दैछु, तर तपाईँको आत्मालाई तपाईँको परिस्थिति थाहा छ तपाईँभन्दा बढी। अब तपाईँको आत्माबाट पवित्र आत्माले प्रार्थना गरिदिँदै हुनुहुन्छ र तपाईँको दिमागले समर्पण गर्दछ।